नमस्ते साथीहरू, welcome to my another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। साथीहरू, आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो आजको भ्लगलाई फुल वाच गरेर साथ दिन सक्नुहुन्छ। र साथसाथै साथीहरू, आउँदै गरेको रङको पर्वको पनि एकदमै शुभकामना छ।
मर्निङ छ सबैजनालाई। म चाहिँ बिहान उठ्न बित्तिकै ज्याकेट स्याकेट लगाएर अलि चिसो भएर म चाहिँ अब बाइक निकाल्न जाँदैछु। किन भनेपछि दिदी चाहिँ आज चुनावको लागि जुन ठाउँमा खट्नु भएको छ त्यो ठाउँ जानलाई रेडी हुनुभएको छ। सो म चाहिँ अब दिदीलाई पुर्याउन जानको लागि चाहिँ बाइकहरू निकाल्न जाँदैछु।
बाइक त मैले निकालिसकेँ, तर अब चाहिँ मैले दिदीलाई पुर्याउन नजानुपर्ने भएकोले म चाहिँ गाउँतिर जाँदैछु। किनभने थारू समुदाय अनुसार चाहिँ होली पर्वको एक दिन अगाडि चाहिँ जिटा मार्ने चलन छ। सो जिटा मार्नको लागि गाउँमा चाहिँ जानुपर्छ। त्यसैले म चाहिँ गाउँ गएँ। मारिसकेपछि त्यो बङ्गुरको खुन पनि निकाल्नुपर्छ, किन भनेपछि थोरै मासुलाई पनि खुनमा पकाएर, जसलाई चाहिँ रक्टी भन्छन्, जो चाहिँ थारू समुदायमा धेरै खाइन्छ। र साथीहरू, त्यति गरिसकेपछि यता बङ्गुरलाई पनि पराल सराल हालेर चाहिँ पोलिरहेको छ। अब हामीहरूले सबै पोलिसक्यौँ। अब पोलिसकेपछि त अब काट्नको लागि सफा गर्नु पर्यो। र त्यसको लागि चाहिँ सबैजना मिलेर अब बङ्गुरलाई चाहिँ नल्कामा लगिरहेछौँ। नल्कामा चाहिँ अब लगिसकेपछि सफा गर्नु पर्यो काट्नुभन्दा अगाडि राम्रोसँग। अहिले चाहिँ सबै काटेर सकिसक्यौँ। अब काटेर सकिसकेपछि अब गाउँभरि मान्छे आएको हुन्छन्। सो त्यसको लागि चाहिँ भाग बन्डा गर्नुपर्छ र भाग लगाउँदैछ। र साथीहरू, त्यहाँ गएर एउटा फाइदा पनि भयो। मैले 4 क्लासदेखि 10 क्लाससम्म पढेको साथीलाई पनि भेटेँ। जे होस्, रमाइलो लाग्यो मलाई।
उताबाट चाहिँ अब मैले चाहिँ मासु लिएर आइसकेको छु। अब चाहिँ टुक्रा टुक्रा पार्नु पर्यो। सो मासु चाहिँ मैले यता राखेको छु। मासु चाहिँ ठ्याक्कै 6.5 केजी छ अहिले चाहिँ। सो अब म चाहिँ मासु काटेर सकिसकेँ। अब चाहिँ म पानी हाल्न जाँदैछु र मेरो पानी चाहिँ बाल्टीमा भरिरहेको छ र यो बाल्टीको पानी चाहिँ म खोरमा लगेर हाल्छु।
ल साथीहरू, आजको भ्लग नै यति नै रहेको छ। मेरो भ्लग राम्रो लागे लाइक, कमेन्ट, सेयर र फलो पनि गर्नुहोला। र साथीहरू, फेरि छिट्टै अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। धन्यवाद।